Respected true pleasure to welcome you all to today's event, Empowering Futures, Industry Insights, Student Success at LBF College, and I will be your host for this special event. We aim to bridge the gap between academia and industry by acknowledging our students through our LBF Job Board Evolve. Our distinguished guests and speakers who have graced this event with their warm presence. Labor, Employment and Social Security, Nepal Government to the stage. And him with a shawl as a mark of our warm welcome and appreciation. Pleasure to introduce Mr. Sohan Babu Khatri, our keynote speaker for today. He is as a token of our gratitude and respect. Thank you, Honorable Minister, for your support and encouragement.
हाम्रा एलबिएफका टिम मेम्बर, डिफ्रेन्ट कम्पनीका टिम मेम्बरहरू र हाम्रा एलबिएफका स्टुडेन्ट साथीहरूलाई नमस्ते।
For eSewa Private Limited.
एआईको प्रयोग गरेर अथवा जुन हिसाबले एप बनाएको छ यहाँ, म एकदमै तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु, बधाई पनि दिन चाहन्छु। यो मिसम्याचको जुन कन्सेप्ट जसलाई चाहिँ तपाईँहरूले यहाँ राख्नु भएको छ त्यसको लागि म धेरै धन्यवाद दिन चाहन्छु। एउटा के कुरा छ भने केही कुराहरू चाहिँ मैले स्पष्ट गर्नु छ। एउटा हाम्रो एउटा न्यारेसन, एउटा भाष्य हामीले बनाइराखेका छौँ, त्यसमा केही सत्यता पनि छ भने हामी जस्तै सम्पूर्ण नेपाली खाली भयो, नेपाली खाली भयो, सबै युवा बाहिर गए, सबै बाहिर जाँदैछन् भन्ने कुरा गरेका छौँ। पलायन भयो भन्ने पनि कुरा गरेका छौँ। पलायन दुईवटा हुन्छ, एउटा ब्रेन ड्रेन भन्ने हुन्छ, एउटा चाहिँ नि लेबर ड्रेन भन्ने हुन्छ। त्यहाँनिर हामी कहाँ छौँ भन्ने पहिले बुझ्नुपर्छ, हाम्रा युवा साथीहरूले बुझ्नुपर्छ। अहिले विशेष गरिकन वैदेशिक रोजगारको कुरा उठ्यो, त्यसै म यहाँ के कुरा राख्न खोजेँ। वैदेशिक रोजगारमा करिब करिब चाहिँ नि 70 लाख जति अहिलेसम्म नेपाली बाहिर गएको भन्ने तथ्याङ्क छ। तर फर्केर कति आएको छ भन्ने तथ्याङ्क चाहिँ हामी चर्चा गर्दैनौँ। त्यहाँनिर फर्केर आएका चाहिँ नि रिटर्नीहरूले एउटा नेसनल नेटवर्क बनाएका छन्, जसलाई राष्ट्रिय सञ्जाल, आप्रवासीहरूको राष्ट्रिय सञ्जाल भनिन्छ। उनीहरूको आँकडा अनुसार करिब 42 लाख मान्छे फर्केर आएका छन्। र गएको मानिसहरू जो छन् त्यहाँ, ती मान्छे मध्येमा वैदेशिक रोजगारीमा जाने मध्येमा मैले शिक्षा कुरा गरेको छैन, मैले खालि I'm talking about the labour class of the people no. वैदेशिक रोजगारमा गएको मान्छेहरू मध्येमा करिब करिब 95% मानिसहरू चाहिँ नि गल्फ, मलेसिया, जापान र कोरियामा छन्। 95%, जहाँ उनीहरू पलायन हुन पाउँदैनन्। They are not allowed to step back over there. They have to come back. कोही 2 वर्षमा फर्किन्छन्, कोही 4 वर्ष फर्किन्छन्, कोही 6 वर्ष फर्किन्छन्, कोही गइराख्छन् आइराख्छन्। त्यो क्रम जारी भइराखेको हुन्छ। किनभने हामी देख्छौँ हरेक वर्षमा चाहिँ त्यहाँ करिब 7 लाख मान्छे गएको देखिन्छ भने 3 लाख मानिसले पुनः श्रम स्वीकृति लिएको देखिन्छ कि त्यहाँनिर। सो त्यसले केही कुराहरू हामीले देखाउँछ र त्यसले के देख्छ भने विशेष गरिकन सबभन्दा बढी वैदेशिक रोजगारीमा जाने मानिसहरू गल्फ, मलेसिया, जापान र कोरियामा गएका छन् र त्यहाँ जाने मान्छेहरू चाहिँ अहिले भने जस्तो हिसाबले असाध्यै सबभन्दा बढी अनस्किल, केही सेमी स्किल, स्किल त धेरै कम छ। त्यो च्यालेन्ज, त्यो चुनौती जुन कुरा यहाँ उठिएको छ हामीले त्यो कसरी मिट गर्ने भन्ने कुरा एउटा छ। अर्को कुरो के छ भने युरोप जाने कुराहरू चाहिँ भन्दा फेरि युरोपमा अलि बढी विद्यार्थीहरू, स्टुडेन्ट्सहरू गइरहेका छन्। म एउटा स्टुडेन्ट भिसा इसको कुरा गर्दा फेरि म अस्ति भर्खर जापान गएको थिएँ। जापानमा नेपालीहरू 1,90,000 पुगेका छन्। त्यसमध्ये 65,000 चाहिँ जापानमा चाहिँ स्टुडेन्ट भिसा लिएर गएका छन्। त्यसमध्ये 5,000 मात्रै स्टुडेन्ट छन्, 60,000 स्टुडेन्ट होइनन्। उनीहरू काम गर्ने मान्छे स्टुडेन्ट भिसामा गएका छन्। अनि स्टुडेन्ट भिसामा काम गर्ने मान्छे जाँदाखेरि उनीहरूले हप्ताको 28 घन्टा काम गर्न पाउँछन्, जसले उनको चाहिँ नि त्यहाँ बसेर खान लाउन मात्र पुग्छ होला छन् त्यहाँनिर। So there is a big problem त्यहाँ त्यो हिसाबले भइरहेको छ। यो सबै कुराहरू गरिराख्दा फेरि हामीले चाहिँ के गर्न खोज्यौँ भने यो वैदेशिक रोजगारको परनिर्भरता भनौँ, यो डिपेन्डेन्सीलाई कसरी घटाएर लिएर जाने भन्दाखेरि मैले मेरै मन्त्रालयको, नेपाल सरकारको श्रम मन्त्रालयको कुरा गर्दाखेरि श्रम मन्त्रालयको अर्गानोग्राम स्ट्रक्चरमा हेर्दाखेरि के थियो भने सबै काम वैदेशिक रोजगारकै मन्त्रालय हो कि जस्तो चाहिँ थियो। हामी कहाँ वैदेशिक रोजगार महाशाखा, वैदेशिक रोजगार विभाग, वैदेशिक रोजगार बोर्ड भन्ने कुरो थियो। अहिले हामीले त्यसलाई रिस्ट्रक्चर गऱ्यौँ र अहिले हामीले चाहिँ नि मन्त्रालयमा आन्तरिक रोजगार महाशाखा राख्यौँ। र हामीले के गर्यौँ आन्तरिक रोजगार महाशाखा राख्दाखेरि चाहिँ भने अब नेपालमै कहाँ कहाँ के के सम्भावनाहरू छन् त्यसलाई हेरेर कमसेकम एउटा डिकेडको निम्ति हामी काम गरौँ। त्यसलाई हामीले आन्तरिक रोजगार प्रवर्धन दशक भन्नुहुन्छ, त्यहाँ इन्टरनल इम्प्लोइमेन्ट प्रमोसनल डिकेडको हिसाबमा अगाडि बढाएर अनि यो भित्र चाहिँ नेपालका सम्भावनाहरू के के छन् भन्ने कुरा गर्दाखेरि मलाई आज खुसी लाग्छ कि नेपालमा पनि सम्भावनाहरू छन्, जुन कुरा आज यहाँ कुरा आइरहेको छ। त्यहाँनिर नेपालका सम्भावना कुरा गर्दाखेरि तपाईँलाई इन्ट्रेस्टिङ लाग्ला, अचम्म लाग्ला त्यहाँनिर। विशेष गरिकन यदि हामीले स्किल वर्करका कुरा गर्ने हो भने चाहिँ म तिनवटा मात्र उदाहरण दिन्छु। हामी कहाँ यहाँ जुन हाम्रा चाहिँ दिदीबहिनीहरूले लाउने, महिलाहरूले लाउने गहना छ, गहना बनाउने क्रममा करिब करिब 6 देखि 8 लाख मानिसको यहाँनिर इम्प्लोइमेन्ट छ, काम भइराखेको छ। त्यसमध्ये 95% चाहिँ नि बाहिरबाट आएका छन्, जहाँबाट आए तापनि नेपाली होइनन्। त काम त छ यहाँ। हामी कन्स्ट्रक्सन इन्डस्ट्रीको कुरा गर्ने भने चाहिँ करिब करिब 20 लाख मानिसहरू बाहिरबाट आएर यहाँ काम गरेका छन्। त्यही काम हाम्रा मान्छेहरू गएर खाडीमा 52 डिग्रीमा गरेका छन्। त्यो काम चाहिँ बाहिरबाट आएर चाहिँ हामी कहाँ चाहिँ आनन्दले हिमाल पहाडमा मान्छे काम गरिरहेका छन्। So what is the gap, के हो, कहाँ छ भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ त्यहाँनिर। त्यस हुनाले चाहिँ यो विषयलाई चाहिँ के भने मैले कसरी राख्न चाहेँ भने दुईवटा हिसाबले राख्न चाहेँ। अहिले भर्खर एउटा एकाडेमिसियाको कुरा आएको छ त्यहाँनिर, त्यसका कोर्स करिकुलमको कुरा मलाई पनि बडा आश्चर्य पनि लाग्यो, अचम्म पनि लाग्यो। 10 वर्षको एउटा चिन्ता चाहिँ 15 वर्षको चाहिँ एउटा बच्चालाई अनि भ्रष्टाचार निवारणको बारेमा के राय छ भन्न थालेपछि त अनि अब हाम्रो अब खोपडी कहाँ छ भन्ने कुरो पनि देखिन्छ त्यहाँनिर। So there is something wrong भन्ने कुरा यो चाहिँ नि आउँछ। अब यसलाई हामीले सुधार गर्नुपर्छ त्यहाँनिर। सबैले समथिङ रङ भन्दै गयो भने त त्यो रङै रङ भइरहेको हुन्छ नि, who is going to correct it, त्यो हामी नै गर्ने हुन्थेछ। सो यसको बारेमा we have to work out, we have to discuss about all the things त्यहाँनिर। यो कुरामा हामीले अगाडि बढाउँदा फेरि अब आन्तरिक रोजगारका सम्भावनाहरूलाई हेर्ने र त्यो अनुसारको चाहिँ कसरी अगाडि बढाउने भन्दाखेरि सबभन्दा महत्त्वपूर्ण विषय जुन अहिले मिसम्याचको कुरा आयो, यो मिसम्याच सबभन्दा महत्त्वपूर्ण कुरा हो। अहिलेसम्म कुरा गर्दाखेरि मानौँ मलाई एउटा ड्राइभरको खाँचो त म कसलाई भन्न जाने, एउटा ड्राइभरलाई चाहिँ जागिरको खाँचो ऊ कसलाई हिँड्न जाने, अनि त्यो भएपछि अनि दिमागमा फेरि एउटा अर्को कुरा आउँछ, कहाँ यहाँ बिना सोर्स फोर्स केही पाइन्न भन्ने खालको एउटा नेरेसन आइरहेको हुन्छ त्यहाँनिर। अनि त्यसपछि अब उसको स्किल ग्याप के छ भन्ने कुरो चाहिँ नि त्यो प्रमोट नभएपछि त्यहाँबाट चाहिँ नि स्वाभाविक हो, जसले दुई पैसा दिएर काम गराएको हुन्छ उसले त्यो पैसाको त्यो चाहिन्छ त्यहाँनिर। सो म किन कुरा गरिरहेको छु भने आज यो प्लेटफर्ममा धेरै कुराहरू हामी गरिरहेका छौँ त्यहाँनिर। र मलाई केही दिनदेखि म खुसी के छु भन्दा चाहिँ नि धेरै यस खालका चाहिँ प्लेटफर्म र एप्सको बारेमा म काम गरेर हिँडिरहेको छु। हेर अहिले सबभन्दा महत्त्वपूर्ण विषय भने हामीले अहिले रिस्ट्रक्चर गर भन्यौँ। अब आन्तरिक रोजगारीको हिसाब किताब गरेर अहिले हामी के गर्दैछौँ भने जति पनि स्पेसली चाहिँ त्यहाँ यो प्लेटफर्म्सहरू छन् जुन हामी सेवा भने चाहिँ हामी सर्भिसलाई चाहिँ करिब करिब फेसलेस पेपरलेस भन्ने हिसाबमा अगाडि बढाइरहेका छौँ। त्यो भनेको चाहिँ एप्लिकेसन अफ the technology. त्यो टेक्नोलोजी भनेको चाहिँ अभियसली कम्प्युटरदेखि लिएर चाहिँ त्यहाँ एआईदेखि लिएर all the technology has to be applied there. So अहिले जति हामीले मन्त्रालयमा श्रम मन्त्रालय अन्तर्गत चाहिँ हामीले जति पनि सेवा प्रवाह गर्न खोजिरहेका छौँ त्यसका डिफ्रेन्ट चाहिँ केही प्लेटफर्म्सहरू छन्, त्यो सबैलाई हामीले इन्टिग्रेटेड हिसाबले चाहिँ त्यहाँ एउटा चाहिँ integrated labour management information system ILMSI बनाएर सबै चाहिँ प्लेटफर्मलाई एक ठाउँमा लिएर गएर कहाँ लिएर जान खोजिरहेको छौँ भने 753 पालिकामा। 753 पालिका जो हाम्रो नेपालको चाहिँ 53 पालिका छ, त्यो पालिकामा चाहिँ हामीसँग एउटा स्ट्रक्चर छ। हामी त्यसलाई ESC भन्छौँ, इम्प्लोइमेन्ट सर्भिस सेन्टर भन्छौँ, जसलाई हामी रोजगार सेवा केन्द्र भन्छौँ, जहाँ रोजगार सेवा केन्द्रमा हाम्रो एउटा चाहिँ एक्सपर्टिज बसिराखेको छ। अहिले हामीले त्यो ठाउँमा चाहिँ एउटा प्लेटफर्म डिजाइन गरेका छौँ जसको सुरुवात हामीले कोशी प्रदेशबाट गरेका छौँ। हामीलाई स्विस कन्ट्याक्ट र एसडिसीले सपोर्ट गरेर we have developed a platform call Shram Sansar. त्यो श्रम संसार जो प्लेटफर्म छ त्यहाँनिर त्यो प्लेटफर्ममा चाहिँ के भने त्यो प्लेटफर्म चाहिँ हरेक पालिकामा हामी अब त्यसलाई अगाडि बढाउँदैछौँ र त्यसको आधारमा चाहिँ नि जति पनि इन्फर्मेसनहरू छन् त्यो चाहिँ इन्फर्मेसन डाटा ब्याङ्कको रूपमा त्यो डेभलप हुन्छ। भने मतलब के भने त्यो पालिकामा कति मान्छे छन्, कति इम्प्लोइ छन्, कति अनइम्प्लोइ छन्, कति फरेन इम्प्लोइमेन्ट गएका छन्, कति फर्केर आएका छन्, के सिकेर आएका छन्, त्यसको चाहिँ एउटा डाटा ब्याङ्क हुन्छ। र अहिले भर्खर जुन कुरा उठ्यो तपाईँहरूले चाहिँ के भने भोलि हामी लोकल बडीसम्म टाइअप गरेर खोजिरहेछौँ, मिसम्याच गरेर खोजिरहेछौँ। हो, त्यो मिसम्याचको लागि चाहिँ there is a provision. अब त्यहाँ हामी एउटा नेसनल प्लेटफर्म बनाउन खोजिरहेछौँ यो मिसम्याचको। अस्ति भर्खर मैले पिटिए वर्क भनेर एउटा चाहिँ यस्तै खालको पोर्टल उद्घाटन गरेँ, जसले पार्ट टाइम जबको कुरा गर्यो। तपाईँहरूको जुन अहिले चाहिँ वाल भन्ने गरेको छ त्यहाँनिर सिवार हामी लाइक तपाईँहरू स्टुडेन्ट छ अहिलेको चाहिँ नि एकाडेमिसिया अथवा चाहिँ त्यहाँ चाहिँ इन्डस्ट्रीलाई ल्याएर जोड्दै गरेर हुनुहुन्छ त्यहाँनिर। त्यस्तै किसिमको पिटिए भनेर चाहिँ पिटिए वर्क भनेर चाहिँ उनीहरूले पार्ट टाइम जबको कुरा गरे। कहाँ खोज्ने पार्ट टाइम जबका मान्छेहरू? So there is a portal where mismatch हुने हुन्छ त्यहाँनिर। 20,000भन्दा बढी त्यसको मेम्बर भइसके। अब त्यसलाई लड यस्ता खालका जति पनि पोर्टलहरू छन् त्यसलाई चाहिँ हामी के भने नेसनल पोर्टल एउटा चाहिँ हामी बनाइराखेका छौँ। त्यो नेसनल पोर्टलमा लगेर हामी जोड्छौँ, जसको एक्सेस चाहिँ प्रत्येक पालिकासम्म पुग्न जान्छ त्यहाँनिर। र त्यसको आधारमा चाहिँ के भने त्यसको आधारमा जब म्याच गर्ने कुराहरूमा चाहिँ अब त्यो जुन अहिले कुरा उठिएको छ त्यसको लागि चाहिँ हामीले के भने तीनवटा तहको कुरा गऱ्यौँ। तपाईँहरूलाई जस्तै अहिले भनौँ हामी अहिले सिटिभिटी भनौँ एकछिनले मानौँ, सायद तपाईँहरू पनि सिटिभिटीसँग नै एफिलिएसन गरे होला। सिटिभिटी जो हाम्रो चाहिँ नि एउटा इन्स्टिट्युसन छ, त्यसले 3 दिनको तालिम पनि गर्छ, 3 वर्षको तालिम पनि गर्छ। 3 दिनको तालिमको सर्टिफिकेसन पनि गर्छ उसले, 3 वर्ष पनि गर्छ। मलाई लाग्छ सैकडौँ यस्ता कलेजहरू एफिलिएट भयो होलान्, but they don't have any kind of monitoring or mechanism or त्यसको चाहिँ रेगुलेटरी बडीहरू कहीँ केही छैन। त्यसको क्वालिटी कन्ट्रोल गरेको देखाएको छ त्यहाँनिर। त्यसो हुनाले चाहिँ अहिले सरकारले हामीले के गर्यौँ भने अहिले हाम्रो श्रम मन्त्रालय अन्तर्गत चाहिँ नेसनल एकाडेमी, नेसनल एनइभिटी भन्छौँ हामी, National Academy for Vocational Training. पहिले त्यो चाहिँ राष्ट्रिय व्यावसायिक तालिम केन्द्र थियो, स्पेसली भोकेसनल स्किल ट्रेनिङको लागि। अब त्यसलाई हामीले प्रतिष्ठान बनायौँ र हामीले के गर्यौँ भने अहिले नेपालमा बेसिकली चाहिँ स्किल र भोकेसनल कुरा गर्दैछु म चाहिँ, त्यसमा चाहिँ नि 6 महिनासम्मको जति पनि स्किल भोकेसनल ट्रेनिङहरू छन् त्यो चाहिँ एनइभिटीले गर्ने, त्योभन्दा माथिको 3 वर्षसम्म सिटिभिटीले गर्ने, त्योभन्दा माथिको चाहिँ के भन्नु चाहिँ युनिभर्सिटीहरूले गर्ने। यिनीहरूको बिचमा गएर चाहिँ अब काम बाँडफाँड गर्ने हिसाबले भएपछि त्यसको आधारमा अब त्यसपछि एनइभिटी भनेको चाहिँ स्पेसली जुन हामीले स्किलका कुरा गरेका छौँ, हामी अहिले IT एकाडेमीसँग कुरा गरेका छौँ, त्यो अभियसली एकाडेमिसियनसँगको टाइप गर्ने कुरा भयो। तर हाम्रो पनि भनाइ के छ भने एनइबिटीले चाहिँ नि will play role between employee and the employer. कोसँग भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ इन्डस्ट्रीसँग। त्यसको लागि अहिले हामीले जस्तो एनइबिटीबाट भर्खर हामीले एनइबिटी इस्टाब्लिस गरेका छौँ, हामीले 11वटा संस्थासँग we had agreement with MoU गरेका छौँ। त्यो एमयु गर्दाखेरि एउटा हामीले चाहिँ कम्प्युटर एसोसिएसन नेपालसँग पनि गरेका छौँ, कम्प्युटर एसोसिएसन नेपालसँग गरेका छौँ, होटल एसोसिएसन नेपालसँग गरेका छौँ, सुन चाँदी व्यवसायी सङ्घसँग गरेका छौँ, निर्माण व्यवसायी महासङ्घसँग गरेका छौँ, तयारी पोसाक सङ्घसँग गरेका छौँ, भर्खर मात्रै हामीले काठमाडौँ टेक्निकल स्कुलसँग गऱ्यौँ, त्यस्तै हामीले हस्तकला महासङ्घ गर्दैछौँ। सो के भने त्यो भनेको कस्तो भने अब एनइबिटीले जुन अहिले एउटा कन्सेप्ट आयो करिकुलम डेभलप गर्ने, ट्रेनिङ करिकुलम डेभलप गर्ने भनेको त्यो चाहिँ नि डिमान्ड बेस्ड चाहिँ नि ट्रेनिङहरू गर्नु पर्यो। बजारमा कस्तो श्रमशक्ति चाहिएको छ त्यो श्रमशक्तिको आधारमा चाहिँ नि वेयर कहाँ कसलाई चाहिएको छ, तपाईँलाई कस्तो मान्छे चाहिएको छ, त्यो मान्छेलाई त्यो खालको चाहिँ करिकुलम डेभलप गरेर अनि हामी पार्टनरसिप कोसँग गर्छौँ भन्दा चाहिँ नि बजारसँग पार्टनरसिप गर्छौँ, इन्डस्ट्रीहरूसँग हामी पार्टनरसिप गर्छौँ, उनीहरूलाई कस्तो म्यान पावर चाहिन्छ त्यो हिसाबले करिकुलम तयार गर्छौँ। अनि त्यसलाई कहाँ जोड्छ भन्दा चाहिँ तालिम प्रदायक संस्थाहरू जुन चाहिँ उनीहरूसँग जोड्छौँ त्यहाँनिर। अनि त्यसलाई कसरी म्याच गर्छ भन्दा चाहिँ नि like talking about the internship yeah talking about the like work place, work job place, त्यस्तो खालको स्थितिमा चाहिँ हामी कुराकानी गर्न सकिरहेका छौँ। जसले गर्दा के हुन्छ भने कमसेकम कस्तो जनशक्ति बजारले माग गरेको छ त्यो कसरी हामी त्यो तयार गर्न सक्छौँ र त्यसलाई कसरी म्याच गर्न सक्छौँ।
जसको एउटा राम्रो उदाहरण तपाईँले गर्नुभयो स्कुलमै अथवा तपाईँले कलेजमै अहिले छिन्, त्यहाँबाट तपाईँलाई चाहिने के भन्छ म्यान पावर यहाँ डेभलप गरेर अनि you can mismatch गर्ने हिसाब किताब हो त्यो। त हामीले भोलिको अवस्थामा जुन अहिले खालको एक खालको चाहिँ स्टुडेन्ट्स किन बाहिर गएर खोजिरहेछन्, सबभन्दा पहिलो कुरो के भने नेचुरली एउटा क्वालिटी एजुकेसन हो। त्यो क्वालिटी एजुकेसनको परिभाषा के हो त? What is the definition of the quality education? साध्यै राम्रो बोल्न सक्ने, राम्रो भन्न सक्ने विद्वान मात्र भएन नि। सबभन्दा पहिलो कुरो चाहिँ के भने पेट पूजा कसरी हुन्छ भन्ने कुरा हो। एजुकेसनको सबभन्दा बेस्ट तपाईँले पढ्दा फेरि के के चाहिँ किन पढ्नुहुन्छ? जतिसुकै धनी मनी जेसुकै भयो मलाई त सम्पत्ति चाहिँदै चाहिँदैन भने पनि त किन पढ्नुहुन्छ त्यहाँ? त्यो इनोभेसन, त्यो अन्टरप्रेनरसिप चाहिँ कसरी आउन सक्छ भन्ने कुरा हो त्यहाँ। त्यसैले हामीले खालि के भने जब म्याच गर्ने अथवा ट्रेनिङ गर्ने मात्र कुरा आएन। महत्त्वपूर्ण विषय भनेको चाहिँ how you can develop your quality of the entrepreneurship or innovation. उद्यमशीलता जबसम्म हुँदैन तबसम्म त्यो खालि के भने इम्प्लोइमेन्टले मात्रै काम गर्दैन त्यहाँनिर। सो त्यसको लागि के भन्नु चाहिँ नि we are trying to get the peoples who are returning. वैदेशिक रोजगारमा गएका मानिस र फर्केर आएका मानिसमा एउटा फरक के हुन्छ भने कोरा मान्छे गए तापनि फर्केर आएको मान्छेले तिनवटा चिज लिएर आएको हुन्छ। सबभन्दा पहिले उसले केही न केही स्किल लिएर आएको हुन्छ, किनभने त्यहाँ बसेर खान पाइँदैन, काम गरे हुन्छ, त्यो स्किल लिएर आएको हुन्छ। र त्यो स्किलको साथसाथै उसले सबभन्दा ठुलो कुरो के भने वर्किङ इन्भाइरोमेन्ट र वर्किङ कल्चर लिएर आएको हुन्छ। पहिले त्यो मान्छे काम गर्दैनन्, तर उहाँ गएर त्यो हार्डसिप गरेपछि बल्ल उसले फेरि काम गर्न सक्छन् त्यहाँ। तेस्रो केही न केही उसले पुँजी पनि लिएर आएकै हुन्छ। त्यो चिजलाई कसरी हामी इन्टिग्रेट गर्न सक्छौँ, हाम्रो लागि सबभन्दा ठुलो चुनौती पनि छ, अवसर पनि छ। तपाईँहरू कुनै पनि एकछिन यहाँ साथीहरू हुनुहुन्छ, जापानको कुरा गर्नुहोस्, कोरियाको कुरा गर्नुहोस्, अहिले भियतनामको कुरा गर्नुहोस्, ब्याङ्कको कुरा गर्नुहोस्, एनी कन्ट्रीको कुरा गर्दाखेरि एउटा चक्कर थियो, त्यो हिसाबले एउटा साइकलबाट पास भएकै छन्। सेकेन्ड वर्ल्ड वारपछि जापान ध्वस्त भएर चाहिँ त्यहाँ जर्मनीबाट सिकेरै आएको छ, या कोरियाका मान्छेहरू गएर चाहिँ त्यहाँबाट गल्फमा काम गरेका छन्, उनका महिलाहरू गएर जर्मनीबाट सिकेर आएका छन्। अहिले पनि के छ भने म्याक्सिमम मान्छेहरू भियतनाम, म्यानमार, तपाईँको चाहिँ कम्पुचिया, थाइल्यान्डका मान्छेहरू चाहिँ जापान जाने थालेका थिए। अब त्यहाँबाट मान्छे जापान जान छोडेका छन्, किनभने उनकै मुलुकमा अब चाहिँ त्यहाँ एउटा परिस्थिति निर्माण भइरहेको छ। मलेसिया कसरी बन्यो? मलेसियाले एउटा परिस्थिति तयार गरिदियो। पहिले पोलिटिकल एउटा चाहिँ के कमिटमेन्टको हिसाब किताबमा त्यहाँ कुनै किसिमको चाहिँ हडताल हुँदैन भन्ने कुरो भएपछि संसारभरिका चाहिँ आयो नि त, त्यहाँबाट चाहिँ इम्प्लोइहरू चाहिँ आए। अनि बाहिरका मान्छे जाने, नेपाल, बङ्गलादेश, इन्डियाको मान्छे जाने, अनि इन्टरनेसनल चाहिँ अन्टरप्रेनरसिप आउने, अनि त्यहाँबाट काम गर्ने भन्ने हिसाबमा त्यो वातावरण भयो। सो that's why हामीले यो सबै कुरालाई मध्यनजर राखेर चाहिँ हामीले हेर्नुपर्ने के भने हामी स्केल अप कसरी गर्न सक्छौँ। र त्यही सिलसिलामा अहिले कुरा उठ्यो कि केही सिकेर आएका मानिसलाई उसलाई अपस्केल गरेर कमसेकम स्किल टेस्ट गरेर क्वालिफाई गरिदिनु पऱ्यो नि। त्यहाँनिर विदेशमा गएको मान्छे चाहिँ सिकेर आएको छ, उसलाई बत्ती बनाउनु आउँछ, कम्प्युटर बनाउनु आउँछ, उसँग सर्टिफिकेट छैन, अनि बजारमा कसरी जाने चाहिँ त्यहाँनिर? त्यो त्यसको सर्टिफिकेसनको लागि पनि now the government हामी काम गर्दैछौँ। हामी एउटा अथोरिटी चाहिँ इन्डिपेन्डेन्ट अथोरिटी बनाउन गइरहेका छौँ, जसले चाहिँ के छ भन्दा चाहिँ नि डिफ्रेन्ट कोर्सेसहरूको चाहिँ त्यहाँनिर टेस्ट, स्किल टेस्ट र सर्टिफाई गर्छ। त्यहाँनिर हामीले आफैले चाहिँ के गर्ने, भोलि अब आफैले चाहिँ सर्टिफाई गर्दा फेरि त्यो क्वालिटी कसले हेर्ने हुन्छ त्यहाँनिर। सो that's why यो डिरेक्सनमा अब हामी काम गर्न थालेका छौँ त्यहाँनिर। र म के भन्न चाहन्छु भने गभर्मेन्ट फेसिलिटेटर मात्रै हो, काम गर्ने त तपाईँहरू छन् त्यहाँनिर। गभर्मेन्टले फेसिलिटेट गरिदिने हो, पोलिसीहरू चाहिँ कुरा गरिदिने हो, तर काम गर्ने भनेको त प्राइभेट सेक्टरै हो। इम्प्लोइमेन्ट जेनेरेट सरकारले गर्दैन। सरकारले सरकारी जागिर भनेको अहिले म कति होला, 4, 4.25 लाख, 4 लाख मान्छे होला, त्यो चाहिँ हरेक वर्ष चाहिँ 10 जना थपिएलान्, 10 जना रिटायर होलान्, त्यो हुँदैन। र अर्को कुरो के हुन्छ भन्दा चाहिँ म त्यो पनि जोड्न चाहन्छु, why people are looking for the government job? हामीले सरसर्ती हेर्दा फेरि प्राइभेट सेक्टरमा काम गर्दा फेरि जति तलब हुन्छ, सरकारमा काम गर्दा त्यसको चाहिँ आधाभन्दा कम हुन्छ। त किन मान्छे त्यही पनि धुमधामसँग चाहिँ सरकारी जागिरमा किन जान्छ? किनभने एउटै कारण के छ भने, कारण एउटा के छ भने उसको सरकारी जागिरमा छिरेपछि नमरुन्जेलसम्म उसको ग्यारेन्टी सरकारले गर्दैछ। That's called pensionable job हो नि त्यहाँनिर।
अब पेन्सनेबल सोसाइटी बनाउने कुरामा हामीले सामाजिक सुरक्षा कोषलाई अगाडि बढाएका छौँ। सोसल सेक्युरिटी फन्ड भनेको चाहिँ के भने to make all the citizen pensionable citizen. त्यसको लागि सरकारी जागिर मात्रै भयो नि त्यहाँबाट चाहिँ। So if I tie with the social security fund, you will get ultimately के भने पेन्सनसम्म पाक्ने हिसाब किताब छ त्यहाँ। त्यसको लागि सोसल सेक्युरिटी फन्ड चाहिँ नि यो संसारभरि चलेको चाहिँ त्यहाँ चाहिँ नि यो स्किम हो त्यहाँ। त्यसमा हामी इन्भाइट गर्न चाहन्छौँ प्राइभेट सेक्टरलाई पनि। अहिले हामी चाहिँ करिब करिब 200 भन्दा बढी हामीले लोकल बडीलाई चाहिँ हामीले चाहिँ टाइअप गरेका छौँ, जहाँको इन्फर्मल चाहिँ नि के भन्छ भने लेबरलाई चाहिँ फर्मल हिसाब किताबमा ल्याउन खोजिरहेको छौँ। हामी कहाँ भएको इम्प्लोइमेन्टमा करिब करिब 87% मान्छे इन्फर्मल सेक्टरमा छन्, जसलाई हामीले फर्मलाइज गर्नुपर्ने अवस्था भइरहेको छ। यो सबै कुराको साथसाथै के भने हामीले सबभन्दा पहिलो कुरो एजुकेसनको जुन कुरा उठ्यो त्यो चाहिँ के भने भ्रष्टाचार निवारण गर्ने को भन्ने कुरा चाहिँ बजारमा छैन, त्यसको डिमान्ड छैन। बजारको माग अनुसार करिकुलम हामीले बन्न सक्नुपर्छ र यो बारेमा हामीले के भन्छ नि छलफल पनि सुरु गरेका छौँ। यहाँनिर यो ट्रेडिसनल हिसाबले चाहिँ हिजो चाहिँ नि बिरालो बाँधेर श्राद्ध गर्ने दिन चाहिँ गएको छ र जानु पनि पर्दछ। त्यस हुनाले चाहिँ स्पेसली हामीले चाहिँ स्किलको बारेमा, भोकेसनलको बारेमा चाहिँ हामी यसरी सहकार्य गर्न खोजिरहेका छौँ। र अर्को कुरो के छ भने चाहिँ मिसम्याच, जुन मिसम्याचको कुरा भइरहेको छ, जस्तो मैले अहिले पनि भनेको थिएँ कि हामी 753 पालिकासम्म छिरेपछि अनि त्यसलाई हामीले जुन नेसनल पोर्टल बनाउँछौँ, जहाँ तपाईँहरू पनि आएर जोडिन सक्नुहुन्छ, त्यसलाई हामी नागरिक एपसँग लगेर जोड्छौँ त्यहाँनिर। सो एभ्री नागरिक एपसँग जोड्ने बित्तिकै जति पनि जब पोर्टलहरू छन् त्यहाँ, मिसम्याचको जब पोर्टलहरू छन् त्यहाँ टाइअप हुने बित्तिकै अनि प्रत्येक नेपालीको हातमा चाहिँ मोबाइल छ, उसका चाहिँ इन्फर्मेसन पुग्छ। त्यहाँ पुग्ने बित्तिकै कहाँ काम छ, के काम छ भन्ने they can easily find out र उसले कुराकानी हुन सक्ने जस्तो हुन्छ। सो यसमा चाहिँ नि के भने तपाईँहरूले काम सुरु गर्नुभएको छ, have initiated that, म त्यसलाई बधाई पनि दिन चाहन्छु। But now we have to work together and that will be coming in the integrated manner on the national level of government, private sector and all the entrepreneurship.